उहाँ चाहिँ एक किसिमको प्रधानमन्त्री भन्दा नि ज्योतिष अथवा चाहिँ कुनै चाहिँ एउटा चाहिँ क्लबको चाहिँ कमेडी क्लबको चाहिँ अध्यक्ष बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ के भन्नुभएको छ भने यो पानी फोकालाई चाहिँ तपाईँको चाहिँ तिल चबाउनुहोस् अनि तिलले लेपन लाएर लाउनुहोस् चट हुन्छ भन्नुभएको छ, होइन? हाम्रो प्रधानमन्त्री नै जडीबुटीको चाहिँ व्याख्या विश्लेषण गर्ने चाहिँ एकजना परम पात्र भइदिनु भयो, होइन? बेलौतीको पत्ता खानुहोस्, कोरोना सोरोना टाप भन्नुहुन्छ, बेसार पानी खानुहोस् भन्नुहुन्छ, तर करोडौँ राज्य चाहिँ मरिसक्यो। स्थिति यही। आज पनि मान्छेको सोचमा के छ भने आयुर्वेद भनेको एउटा धामी झाँक्री हो, खरानीको चाहिँ टिका लाउनुपर्छ अथवा खरानी छडे जस्तै हो, यो चाहिँ भरममा छ। आयुर्वेद भनेको साइन्स हो, विज्ञान हो। आज पनि मैले तपाईँलाई भने हामी बजारमा चाहिँ तपाईँको चाहिँ एन्टिबायोटिक किन्छौँ, एमोक्सिलिन किन्छौँ, सिप्रो किन्छौँ, त्यसको खास र मेटेरियल के हो त भन्दा पाँचौले हो। जो पाँचौले हामीले हरेक चाहिँ जडीबुटी हाम्रा हिमाली जिल्लाहरू 26 जिल्लाहरूमा प्रत्येक जिल्लाहरूमा पाँचौले लगभग लगभग पाइन्छ। भनेपछि पाँचौले आजको नेपालमा चाहिँ ब्यान्ड छ।
जुम्लादेखि काठमाडौँ छिर्नुभयो, पक्कै पनि काठमाडौँ बसाइ त्यतिखेरको अवस्थामा सहज थिएन होला जतिखेर तपाईँ विद्यार्थी हुनुहुन्थ्यो। अहिले धन्वन्तरी आयुर्वेद हस्पिटल भनौँ को निर्देशक बनिरहँदा विगतलाई कसरी सम्झिनुहुन्छ?
दुईवटा कुरा हो। एउटा कुरो मान्छेले जे सोचेको हुन्छ त्यो मान्छेको जीवनमा पुरा हुँदैन। मान्छेको जीवनमा अपोजिट केही कुराहरू आइरहन्छ, आइलाग्छ। मलाई पनि यो धन्वन्तरी चाहिँ यो आयुर्वेदमा त्यस्तै एक किसिमको आइलागेको विषय नै हो। म 2060 सालमा काठमाडौँ छिरेको। म नेपालगञ्ज बाँकेमा चाहिँ मेरो अध्ययन बाँकेमा भएको। म 2059 सालको अन्तिम 60 सालमा काठमाडौँ छिर्दै गर्दा म 3 वर्ष डिप्लोमा कोर्स हुन्छ एउटा चाहिँ सिटिबिटीको फार्मेसी भन्ने कोर्स पढ्दै थिएँ। म त्यो फार्मेसी कोर्स पढ्दै गर्दा चाहिँ एकजना चाहिँ साथीको सामान्य चाहिँ दुर्घटनामा चाहिँ मृत्यु भयो। त्यो मृत्युको चाहिँ त्यो पीडालाई चाहिँ हामीले चाहिँ त्यो सहन नसक्दाखेरि र त्यो पीडामा चाहिँ छटपटिरहेको साथीलाई चाहिँ मलमपट्टि लाउनलाई आफ्नो फिसबाट पैसा कटाएर त्यो साथीलाई चाहिँ पढ्ने वातावरण बनाउँदाखेरि चाहिँ कलेज छोड्नु परेको चाहिँ पीडादायक अवस्थाबाट चाहिँ अगाडि गुर्जिएको अवस्था हो। मैले तपाईँलाई चाहिँ विगत सम्झिँदाखेरि, किनभने यो काठमाडौँ भनेको यस्तो निर्दयी काठमाडौँ छ, यहाँ तपाईँको चाहिँ एक किसिमले चाहिँ मानवता हराएको चाहिँ यो चाहिँ सहर हो। यो यहाँ तपाईँको चाहिँ सोझा साझा मान्छेहरूले इमान्दारताका साथ मान्छेहरूले चाहिँ जीवनयापन गर्न बहुतै मुस्किल भएको यस काठमाडौँमा म 3 वर्ष डिप्लोमा इन फार्मेसी चाहिँ आफ्नो अध्ययन सकेर त्यसपछि म पब्लिक हेल्थ पढेको, BPH bachelor in public health पढेको म, त्यो पनि नेपाल सरकारको स्कलरसिपमा स्तूपा चाहिँ कलेज भन्ने छ हाम्रो चाहिँ जोरपाटीमा छ, त्यहाँबाट म पढेको हुँ। मलाई आफूलाई खुसी लाग्यो किनकि म धेरैवटा चाहिँ सेक्टरमा म चाहिँ यो पढाइको सिलसिलामा घुम्न पाएँ र संजोगवश म अहिले चाहिँ नेपालकै निजी क्षेत्रको सबैभन्दा ठुलो आयुर्वेद अस्पताल धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थान एन्ड हस्पिटल यो थापा गाउँमा अवस्थित छ। यहाँ 3 वर्ष डिप्लोमा कविराज पढाइ हुन्छ र यो हस्पिटल नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो लाइसेन्स प्राप्त अस्पताल हो। र यो अस्पतालमा अथवा चाहिँ म यो कलेजमा एउटा निर्देशकको रूपमा आइसकेपछि यहाँ मेरा थुप्रै पार्टनरहरू पनि छन्। बडा विडम्बना र उल्टो रहेछ। कहाँनिर रहेछ भन्दा म तपाईँको चाहिँ मेडिसिन पढेको मान्छे, म एलोपेथिक सब्जेक्ट पढेको मान्छे, म आइपुगेँ आयुर्वेदमा। ल आयुर्वेदमा किन आएँ भन्दाखेरि म जन्मिनुमै आयुर्वेदसँग कनेक्सन थियो जस्तो लाग्छ मलाई आज। किनभने म जुम्लाको कर्णाली अञ्चलको जुम्लामा जन्मेँ। जतिखेर जन्मिँदाखेरि चाहिँ हरेक आमाहरूको चाहिँ विडम्बना छ, पीडा थियो। मैले तपाईँहरूलाई अहिले यो मिडिया मार्फत, कैलाश मिडिया मार्फत भन्दाखेरि धेरै मान्छेहरू छक्क पर्नुहुन्छ होला। त्यो जुम्लामा चाहिँ एउटा कुनै बच्चा जन्म्यो भने जन्मिने बित्तिकै त्यसलाई चाहिँ एकदम माइनस डिग्रीको चाहिँ चिसो पानीमा नुहाउने गरिन्थ्यो पहिला। आज ठ्याक्कै उल्टो छ। सहरका चाहिँ बच्चाहरू चाहिँ जन्मिने बित्तिकै रुमालले बेरिन्छ, तातो राखिन्छ, उसलाई हरेक कुरा न्यानो बनाएर राखिन्छ, उसलाई सुरक्षित राखिन्छ। तर जुम्लामा चाहिँ त्यतिखेर बच्चा जन्मेपछि चिसो पानीमा नुहाउने गरिन्थ्यो। त्यो परिस्थितिबाट जन्मिएर हुर्किएर यहाँसम्म आइपुगेको अवस्था हो। मैले अनि यो आयुर्वेदमा हात हाल्नुको एउटा कुरा के भने सायद मेरा आमाहरूले मलाई जन्माउँदाखेरि पनि जडीबुटीमा जन्मेन होला, किनकि भोलि सुत्केरी हुनुपर्ने अथवा 2 घन्टा अगाडि सुत्केरी हुनुभन्दा पनि अहिले पनि अवस्था त्यही नै छ। घाँस दाउरा चाहिँ खेतीपाती किसान गर्नुपर्ने त्यहाँको बाध्यता छ। त्यो बाध्यतालाई चिरोल्दै यो यहाँसम्मको गन्तव्यसम्म आइपुग्यो। अझै पनि तपाईँको चाहिँ के छ भने यो आयुर्वेद भन्ने क्षेत्रमा धेरै मान्छेको सोच एकदम दरिद्र सोच छ, एकदम सानो सोच छ। यो सोचकोबाट चाहिँ बाहिर निस्किनुपर्छ, किनभने आज विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका, चाइना, छिमेकी राष्ट्र इन्डिया, सबै राष्ट्रका चाहिँ मुलुकहरू यो आयुर्वेदतिर अगाडि बढिसकेको अवस्था छ। तर नेपाल भन्ने एउटा देश जहाँ चाहिँ ऋषिमुनिको देश भन्छौँ हामी, परापूर्वकालदेखि भारतखण्डको चाहिँ एउटा चाहिँ प्रख्यात देश भन्छौँ, हजारौँ जडीबुटी छन्, दसौँ हजार जडीबुटी छन्, तर नेपालमा एउटा जडीबुटीको पनि प्याटर्न राइट छैन। हाम्रो जडीबुटी यासगोमा छ, कलेक्सन गर्छौँ, दुनियाँ गर्छौँ, हामीले बजारमा बेच्छौँ, त्यो चाइनासँग प्याटर्न राइट छ। चाइनालाई त्यसलाई एकदमै महँगो रूपमा चाहिँ फेरि जडीबुटीबाट ट्याब्लेट बनाएर फेरि हामीलाई नै बेच्छ, हामी नै खाइरहेका छौँ। हाम्रा हरेक चाहिँ गाउँ बस्तीमा अलैँची छ, तिते छ, थुप्रै जडीबुटी छन्, पाचौले छ होइन, हर्रो छ, बर्रो छ, गुर्जो छ, थुप्रै थुप्रै जडीबुटी छन्। यी सबै इन्डियामा जान्छन्। इन्डियाबाट फेरि तपाईँको चाहिँ इन्डियाले चाहिँ आफ्नो चाहिँ सबै चाहिँ प्रशोधन गरेर ट्याब्लेटको रूपमा हामीलाई नै बेच्छ। यो विडम्बना छ, यसको अन्त्य गर्नुपर्छ आज। किनभने आज मात्रै तपाईँले एउटा रोचक कहानी, हिजो मात्र चाहिँ मेरठ चाहिँ होटलमा चाहिँ पूर्व प्रधानमन्त्री द्वय, वर्तमानमा पूर्व प्रधानमन्त्री बसेछन्, दुईजना माधव नेपाल र चाहिँ केपी शर्मा ओली बसेछन्। मेरो चाहिँ पेटमा चाहिँ पानी फोका आएको जस्तो छ भन्नुभयो अरे, तपाईँहरूले सुनिहाल्नु भएको छ माधव नेपालले। त्यहाँ चाहिँ केपी ओलीले चाहिँ अहिलेका चाहिँ भविष्यवाणी ज्योतिष भन्छु म त, उहाँ ज्योतिष भन्छु, उहाँ चाहिँ एक किसिमको प्रधानमन्त्री भन्दा नि ज्योतिष अथवा चाहिँ कुनै चाहिँ एउटा चाहिँ क्लबको चाहिँ कमेडी क्लबको चाहिँ अध्यक्ष बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ के भन्नुभएको छ भने यो पानी फोकालाई चाहिँ तपाईँको चाहिँ तिल चबाउनुहोस् अनि तिलले लेपन लाएर लाउनुहोस्, चट हुन्छ भन्नुभएको छ होइन। हाम्रो प्रधानमन्त्री नै जडीबुटीको चाहिँ व्याख्या विश्लेषण गर्ने चाहिँ एकजना परम पात्र भइदिनु भयो होइन। बेलौतीको पत्ता खानुहोस्, कोरोना सोरोना टाप भन्नुहुन्छ, बेसार पानी खानुहोस् भन्नुहुन्छ, तर करोडौँ राज्य चाहिँ मरिसक्यो, स्थिति यही छ।
यो कोरोनाको कुरा पनि उठाइहाल्नुभयो। एलोप्याथिक र यो आयुर्वेद क्षेत्रले कोरोनालाई कसरी हेरिराखेको छ?
होइन, आयुर्वेदमा चाहिँ कोरोनाको र आयुर्वेदको ठ्याक्कै तपाईँको रिलेटिभ छ। किनभने आयुर्वेदमै कोरोनाको औषधि उपचार चाहिँ सम्भव छ भन्ने मेरो चाहिँ बुझाइ हो। किनभने अब कोरोना भन्ने बित्तिकै हामीले चाहिँ धेरै आत्तियौँ। जस्तो कोरोनाका कारणले गर्दा मान्छे मर्ने भन्दा पनि कोरोनाका डरका कारणले गर्दा मान्छे मरेको देख्छु म। आज यस्तो दुनियाँ छ, अब यो सरकार कहाँ छ अथवा व्यक्ति कहाँ छ भन्ने कुरा त सम्भवै छैन। किनभने म त तपाईँलाई यतिसम्म चाहिँ भन्छु कि सरकार छैन भन्छु। किन भन्नुहुन्छ भने तपाईँलाई मैले सिम्पल कुरा भने एउटा अक्सिमिटर भन्ने हुन्छ, जसले अक्सिजनको लेभल एकदमै कम देखाइदिन्छ, मान्छे छटपटिएर तुरुन्त हस्पिटल जान्छ, एकैचोटि त्यसलाई चाहिँ इमर्जेन्सी चाहिँ ट्रिटमेन्ट नगरेर आइसियुमा लगेर भेन्टिलेटर लिएर फिर्ता नहुने गरी मान्छेलाई चाहिँ मरेको अवस्था छ। कारण के छ भन्दा डरको कारणले गर्दा। त्यो अक्सिमिटर भन्ने चाहिँ जन्तुलाई चाहिँ एउटा कलम राख्नुभयो भने त्यसमा पनि अक्सिजनको लेभल देखाउँछ। मान्छे यतिसम्म ठगिएका छन् जसको कुनै हिसाब किताब छैन। अहिले तपाईँको रेमडेसिभिर हेर्नुहोस्, रेमडेसिभिरको आधार के त? यो त इबोलामा टेस्ट गरिएको औषधि हो। अहिलेसम्म नेपाल सरकारले यसलाई चाहिँ तपाईँको चाहिँ दर्ता गरेको छैन, तर बजारमा रेमडेसिभिर चाहिँ फ्याक फ्याक एकदम बिक्री बेचिएको छ। त्यसको चाहिँ लिगलाइज पर्सन के हो? रेमडेसिभिर त नेपाल सरकारको कहाँ चाहिँ दर्ता भएको छ, तर सरकारले नै बङ्गलादेशबाट खरिद गरेर तपाईँको चाहिँ एयरपोर्टबाट सारा हस्पिटलमा बाँड्छ। अब यसको विरोध कसले गर्ने? बजारमा अहिले तपाईँ त हामी सबैले लगाएको मास्क, यो एउटा मास्क भन्नुहोस् न, एउटा चाहिँ डब्बामा 50 पिस हुन्छ, त्यो त नेपाली मास्क हो भने चाहिँ 70 75 80 90मा पाइन्छ, चाइनिज मास्क 150मा पाइन्छ। तर सरकारले चाहिँ एउटा मास्क तपाईँको 500 600मा किन्छ। यसको अन्त्य पनि गर्नुपर्छ। त्यस कारणले गर्दा मैले समग्र चाहिँ यो हाम्रो मिडिया मार्फत कोरोनालाई सहजीकरण गर्नको लागि पहिला रूपमा जनचेतना फैलाउनु पर्यो। जनचेतना फैलाउनु पर्यो। कोरोनाले चाहिँ हामी सचेत हुनुपर्छ, हामीले चाहिँ भौतिक दूरी कायम गर्नुपर्छ, तातो पानी खानुपर्छ, मास्क लाउनुपर्छ र हामी आफै सचेत हुनुपर्छ भन्ने जबसम्म चाहिँ त्यो चेतना डेभलप गरिँदैन तबसम्म कोरोनाकोबाट कहिले भाग्ने, भाइरसबाट भाग्ने कति 2 वर्ष भाग्ने, 3 वर्ष भाग्ने, फेरि लकडाउन गर्ने। त्यस कारण लकडाउन नै यसको तपाईँको सबैभन्दा उत्तम विकल्प होइन। यसको विकल्प के हो भने नागरिकमा उसलाई जनचेतना फैलाउनु यसको सबैभन्दा ठुलो उत्तम उपाय हो। त्यस कारणले गर्दा हरेक नागरिकलाई सचेतपूर्वक जानकारीमूलक चाहिँ सचेतनामूलक गराएर लकडाउन खोल्नुपर्छ। आम नागरिकलाई बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। आज हजारौँ मान्छेहरू चाहिँ सडकमा आउने अवस्था छ, एक गाँस भात दाल भात तरकारी खान सक्ने अवस्था छैन। कुनै कलेज भन्नुहोस्, शिक्षण संस्था भन्नुहोस्, किनभने त्यहाँ विद्यार्थी पढ्न आएको छैन। विद्यार्थी पढ्न नआइसकेपछि त्यहाँ चाहिँ पैसाको गतिविधि हुने कुरो भएन। पैसाको इकोनोमिक गतिविधि नहुने बित्तिकै त्यहाँ भएका चाहिँ कर्मचारीहरूको चाहिँ बालबच्चा कसले पाल्ने है? त्यहाँ थुप्रै कुरा हुन्छ। घरबेटीको भाडा कसरी तिर्ने, ब्याङ्कको लोन कसरी तिर्ने, यी थुप्रै चिज छन्। त्यस कारणले सरकारले कमसेकम सहजीकरण गर्नुपर्छ र राज्यको दायित्व पनि हो कि सबै चिजलाई चाहिँ समेटेर अगाडि बढाउनु उसको दायित्व हो। त्यस कारणले गर्दा यसमा चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने हो मेरो।
अझ नयाँ नयाँ किसिमका भाइरसहरू आउँदैछन् कोरोनाकै पनि, प्रकृति अनुसारको झन्झन खतरनाक खतरनाक अथवा समुदायलाई नै असर पार्ने किसिमका ती भाइरसहरू आउँदैछन्। प्राइभेट सेक्टरले कसरी हेरिराखेको छ? राज्य प्लस प्राइभेट सेक्टरको यो बिचमा द्वन्द्व छ कि छैन, यस विषयमा प्रश्न पारिदिनुहोस्।
अब राज्य र प्राइभेट सेक्टरमा द्वन्द्व भन्दा पनि प्राइभेट सेक्टरको कुनै पनि प्राइभेट सेक्टरमा व्यक्तिले निजी लगानी गरेर कुनै पनि सञ्चालन गर्यो भने त्यसको इन्डाइरेक्ट रूपमा चाहिँ लगभग लगभग 60-70% पार्टनर अलरेडी नै राज्य नै हुन्छ। किनभने राज्यले हरेक तौर तरिकाबाट त्यससँग चाहिँ लिनुपर्ने चिज सबै ट्याक्सहरूदेखि लिएर दुनियाँ लिएकै हुन्छ। तर राज्यले दियो के त भन्दा कुनै चिज पनि दिएको छैन। आजका दिनमा कमसेकम ब्याङ्कको तपाईँको चाहिँ लोनदेखि लिएर ब्याजदेखि लिएर अरू थुप्रै गतिविधिमा पनि राज्यले चाहिँ निगरानी नगरेको र पीडित जो चाहिँ तपाईँको लगानीकर्ताहरू छन् उनीहरू साँच्चीकै भन्ने हो भने अब यी चाहिँ आफ्ना चाहिँ व्यवसायहरू बन्द गर्ने अवस्थामा छन्।
किनकि अब राज्यको थेग्न नसक्ने अवस्था छ, राज्यले कुनै पनि पोलिसी बनाएको छैन, तर चाहिँ बजार व्यवसाय त तपाईँको छप्प छ, मान्छेले गरेर खाने कसरी? तर उसको ब्याङ्कको लोन छ, ब्याङ्कको किस्ता तिर्न पर्यो, ब्याज तिर्न पर्यो, तर आम्दानीको स्रोत उसको कहीँबाट पनि छैन। भनेपछि कि त उसले आत्महत्या रोज्न पर्यो, कि त व्यवसाय बन्द गर्ने स्थिति पनि छैन, किनकि व्यवसाय बन्द गर्नुभन्दा अगाडि ट्याक्स क्लियर गर्नुपर्छ, ट्याक्स क्लियर गर्ने उसको पैसा हुँदैन, त्योभन्दा अद्यावधि गर्नु पर्यो, अद्यावधि गर्न फेरि पैसा तिर्न पर्यो। त्यस कारणले गर्दा यो छिटोभन्दा छिटो हरेक व्यवसायलाई चाहिँ सहजीकरण रूपमा चलाउने चाहिँ माध्यम चाहिँ राज्यले बनाओस् भन्ने हो। राज्यले त प्रत्यक्ष रूपमा सहयोग गर्ने स्थिति त छँदै छैन प्राइभेटहरूलाई, तर कमसेकम सहजीकरण गरेर उसले तपाईँको चाहिँ एउटा मूलधारमै तपाईँको सहजीकरण गरिदियो भने प्राइभेट सेक्टरहरू कमसेकम बाँच्थे र यसलाई चाहिँ सहज हुन्थ्यो भन्ने नै हो।
कोरोना कहरको बिचमा निषेधाज्ञा भए, लकडाउन भए, सबै मारमा परे। यो कलेज पनि अथवा यो अस्पताल पनि अछुतो रहेन होला। यसका समस्या क्या रहे अनि तपाईँले सरकारसँग के अपेक्षा गरिरहनु भएको छ? यहाँ पढ्ने विद्यार्थी कस्ता किसिमका विद्यार्थीहरू छन्, कति छन्, के छ अहिलेको अवस्थाबारे बताइदिनुहोस्।
होइन, पहिलो कुरो त राज्यले असाध्यै महत्त्वपूर्ण स्थानमा राख्नुपर्ने चाहिँ केही विषय हो अथवा केही संरक्षण गर्नुपर्ने त्यस्तो दायित्वको विषय हो भने आयुर्वेद हो, होइन। अहिले तत्काल नेपाल सरकारले चाहिँ आयुर्वेदलाई चाहिँ संरक्षण गरोस्, यसलाई चाहिँ प्रबोधन गरोस् र यसको विज्ञापन तथा यसको व्यवस्थापन र यसको चाहिँ बजारीकरण पनि राज्यले गरोस् भन्ने हाम्रो अपेक्षा हो। किनभने आज चाहिँ फेरि एउटा कुरो चाहिँ हामीले सत्य कुरा चाहिँ के भन्नुपर्छ भने नेपालमा आयुर्वेदमा सबैभन्दा बढी माया गर्ने प्रधानमन्त्रीमा चाहिँ अहिलेको प्रधानमन्त्री नै देखिन्छन् फेरि, किनभने उहाँले चाहिँ हरेक ठाउँमा चाहिँ जडीबुटीका विषयमा आफैले व्याख्या विश्लेषण गरिदिइराख्नु भएको छ र उहाँले हरेक ठाउँमा चाहिँ यो चाहिँ आयुर्वेदको चाहिँ सम्भावनाको र चुनौती र अवसरका बारेमा पनि बोलेको देखिन्छ। त्यस कारण नेपाल जस्तो देश जहाँ तपाईँको आधा घन्टाको चाहिँ यात्रामा नेपालगञ्ज जस्तो 44 डिग्री सेन्टिग्रेड तापक्रम भएको नेपालदेखि आधा घन्टा तपाईँ हवाई यात्रा गर्नुभयो भने -15-20सम्म जाने हुम्लाको सिमीकोट जान सक्नुहुन्छ। यस्तो भूस्वर्ग देश जहाँ हामीले चाहिँ हाम्रा चाहिँ हरेक नागरिकलाई हामीले घाँस बाँस कपास सहितको पर्यटन जो चाहिँ राज्यले पर्यटनसँग चाहिँ जनता जोड्ने जो कार्यक्रम छ त्यसको लागि एउटा मात्र नेपाली 3 करोड जनसङ्ख्यालाई कसैले पाल्छ भने त्यो आयुर्वेद सेक्टरले पाल्छ। र आयुर्वेद सेक्टरको चाहिँ उत्थान कसरी गर्ने, यसको भविष्यलाई कसरी निर्धारण गर्ने? आज पनि मान्छेको सोचमा के छ भने आयुर्वेद भनेको एउटा धामी झाँक्री हो, खरानीको चाहिँ टिका लाउनुपर्छ अथवा खरानी छडे जस्तै हो, यो चाहिँ भरममा छन्। आयुर्वेद भनेको साइन्स हो, विज्ञान हो। आज पनि मैले तपाईँलाई भने हामी बजारमा चाहिँ तपाईँको चाहिँ एन्टिबायोटिक किन्छौँ, एमोक्सिलिन किन्छौँ, सिप्रो किन्छौँ, त्यसको खास र मेटेरियल के हो त भन्दा पाँचौले हो। जो पाँचौले हामीले हरेक चाहिँ जडीबुटी हाम्रा हिमाली जिल्लाहरू 26 जिल्लाहरूमा प्रत्येक जिल्लाहरूमा पाँचौले लगभग लगभग पाइन्छ। भनेपछि पाँचौले आजको नेपालमा चाहिँ ब्यान्ड छ, किनकि पाँचौलेको खेती र ऊ छैन, बिक्री वितरण छैन। र यति पनि अहिले पनि तपाईँ पत्रकारलाई मैले सोधेँ, तपाईँ कुनै पनि हिमाली जिल्ला जानुभयो, तपाईँ त्यहाँ जानुभयो भने पाँचौलेले के गर्नुहुन्छ आमा बुवा भनेर सोध्नुहोस्, त्यतिखेरका मान्छेले भन्छन् ढुङ्गाले अथवा हतियारले काटियो भने त्यो पाँचौलेको धुलो सम्बन्धित घाउमा लगायो भने घाउ सन्चो हुन्थ्यो। भनेपछि सरकारले चाहिँ त्यसलाई संरक्षण गर्नु पर्यो। आज तपाईँको चाहिँ हेर्नुहोस् पश्चिमको बझाङतिर हेर्नुहोस्, कुइन्टलका कुइन्टलको हिसाबले गाँजा उत्पादित हुन्छ। त्यो गाँजा चाहिँ हजारौँ चाहिँ एउटा गरिब मजदुरहरू इलिगलको बाटो भएर चाहिँ इन्डिया लान्छन्, कतिपय चाहिँ अहिले पनि गाँजा केसमा जेलमा छन्। हो, राज्यले चाहिँ गरी खानको लागि वातावरण बनाउनु पर्यो। मतलब गाँजा पनि खुक्का गर्नुपर्छ, किनकि गाँजा औषधि हो। आज नेपालमा चाहिँ तपाईँको वर्षेनी तपाईँको हजारौँ मान्छेहरू चाहिँ रक्सी खाएर मरेको देखिन्छ, गाँजा खाएर मरेको हामीले कहीँ सुनेका छौँ? गाँजा त एक किसिमको भने त मेडिसिन हो। गाँजालाई चाहिँ सही सदुपयोग गर्न पर्यो। गाँजा खाएर लट्ठै भएर चाहिँ पशुपतिको चाहिँ पुजारी जस्तो चाहिँ उत्तानो टाङ लाएर नाङ्गै सुत्ने जोगी बनाउनु भएन कि नेपालका जनतालाई समृद्धितिर डोराउन लागि चाहिँ चुरेका चाहिँ ती नाङ्गा पहाडमा चाहिँ गाँजा रोपिनु पर्यो। हो, गाँजाको चाहिँ हामीले विकास गर्न पर्यो र हामीले विदेशमा निकास गर्नु पर्यो। त्यस्तै रूपले हामीले चाहिँ पाँचौले लिगल खेती गर्न पाउनु पर्यो। त्यस्तै गरेर कस्तुरीले लिगल रूपमा पाल्न पाउनु पर्यो। आज चाहिँ चाइनामा यासगुमाको खेती गरिसक्यो, तर नेपालमा अहिले पनि हामी यस्तो अवस्थामा छौँ होइन। हामीसँग चाहिँ कस्तुरी भनेको हामी आफै हो, नेपाल हाम्रो देश कस्तुरी हो, हामीसँग बिना छ, तर हामी आफ्नो बिनालाई बिर्सेर हामी बाहिर भौतारिरहेका छौँ, अन्तै बिना खोजी गर्न गइरहेका छौँ। त्यस कारणले यसको अन्त्य गर्नुपर्छ।
आयुर्वेद अध्ययन संस्थानमा कति विद्यार्थी छन् र यसको अवस्था के छ?
यो नेपाल सरकारको सिटिभिटीले 40 सिट यसलाई निर्धारण गरेको छ। 40 सिटमा 4वटा सिट स्कलरसिप पढाउनुपर्छ, जो नेपाल सरकारलाई चाहिँ स्कलरसिप पढाउनुपर्छ। बाँकी 36 जना चाहिँ हामीले यो कलेजमा पढाउनु पर्ने हो। यो पढिसकेपछि आजका दिनसम्म म यो चाहिँ क्षेत्र सम्हालेको लगभग 3 वर्ष भयो, एकजना मान्छे पनि बेरोजगार छैन। मैले आफैले यहाँ मान्छे राख्नलाई मान्छे पाइरहेको छैन, एकजना बेरोजगार छैन। 753वटै स्थानीय निकायमा दरबन्दी क्रिएट छ। हरेक 77 जिल्लामै चाहिँ आयुर्वेद अस्पताल छन्, तर पढाइ हुने संस्था जम्मा 2टा छन्, तर पढ्ने विद्यार्थी छँदै छैन। यसको कसरी अब चाहिँ राज्यले चाहिँ प्रमोट गर्ने अथवा आम पब्लिकले कसरी प्रमोट गर्ने भन्ने विषय हो। एउटा नर्सिङ पढ्नलाई लाखौँ रुपियाँ खर्च गर्छन्, 6-7 लाख रुपियाँ गर्छन्, 5,000को जागिर पाउँदैनन्, जो चाहिँ पावर लाउँछन्। तर यो पेसामा आज पास गर्नुहोस्, अहिले नै तपाईँलाई जागिर सुनिश्चित छ। तर यहाँ पढ्ने अझै पनि यसको चाहिँ राम्रो चाहिँ मार्केटिङ नभएको हुनाले, जनताले नबुझेका हुनाले समस्या छ। यसको लागि पहिला 15-18 महिने वैद्य पढाइ हुन्थ्यो, अब अहिले 3 वर्ष हाम्रोमा चाहिँ यो कविराज हो, जो पहिलो वर्ष हामीले टोटली साइन्स पढ्नुपर्छ, 10वटा सब्जेक्ट 9वटा सब्जेक्ट पढ्नुपर्छ। त्यसमा तपाईँको चाहिँ physics, chemistry, biology, zoology, math, anatomy सहितका चाहिँ साइन्स कोर्स कम्प्लिट गरिसकेपछि सेकेन्ड इयर र थर्ड इयरमा हामीले चाहिँ यो चाहिँ आयुर्वेद विषय पढाइ गर्छौँ। र यो सायद मलाई जहाँसम्म लाग्छ कुनै पनि अभिभावकले आफ्नो बच्चालाई कविराज पढाएर चाहिँ पछुताउनु पर्ने अवस्था चाहिँ रहँदैन। त्यस कारणले गर्दा धन्वन्तरी कलेजमा तपाईँहरू सम्पूर्ण अभिभावकले अब एसएलसी निकट एसएलसीको रिजल्ट आउँदैछ, रिजल्ट आयो भने हाम्रो कलेजमा आएर सुनिश्चित गर्नुहोला। अब बिस्तारै बढ्दै पनि छ, अब मान्छेको चापहरू पनि बढ्दैछ र हरेक मान्छेले चासो। अहिले पनि हामीले एसएलसी रिजल्ट नआउँदै हामीलाई लगभग लगभग 40-50 फोन आइरहेको छ, कसरी पढ्ने, कति यो फिस, कसरी पढ्न पाइन्छ भन्ने छ। नेपाल सरकारले यसको फिस चाहिँ 4,04,000 तोकेको छ 3 वर्षमा। हाम्रोमा चाहिँ अहिलेसम्म खासै विद्यार्थीको चाप नभए हुनाले हामीले डिस्काउन्ट गरेर नै बच्चाहरूलाई पढाइराखेका छौँ।
के भन्नुहुन्छ त सरकारले?
अब यो अवस्थामा सरकार आफै पनि गाह्रोमा छ हरेक हिसाबले सोच्ने हो भने, किनभने अब चाहिँ हाम्रो जस्तो चाहिँ देश जहाँ चाहिँ अब एकदमै कोरोनाले अब थलथली परिएको छ, हजारौँ नागरिकहरूले चाहिँ ज्यान गुमाएका छन्, उहाँहरूका परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सरकारलाई मैले के भन्छु, कमसेकम व्यवसायहरूलाई चाहिँ ब्याजसम्म मात्र पनि छुट गरिदिएको भए धेरै राहत हुने थियो। किनभने तपाईँहरूको चाहिँ ब्याजसम्म छुट गरिदिए एउटा राम्रो प्लस पोइन्ट हुन्थ्यो। अब कसैले अब घर, अब जस्तो अब हामी घर भाडामा लिएका छौँ, भाडा तिर्दैनौँ भन्न पनि नमिल्ने, किनकि त्यसो घर ब्याङ्कमा होला, उसले पनि ब्याङ्कमा किस्ता तिर्नुपर्छ होला, मैले एक महिना भाडा तिरिनँ भने उसले किस्ता कहाँबाट तिर्छ। त्यस कारणले कमसेकम ब्याङ्कको चाहिँ मात्र ब्याज मात्र तपाईँको चाहिँ होइन कम गरिदिएको भए यो सबैलाई राहत हुने। अब अरू त सरकारसँग अपेक्षा के गर्नु, सरकार पनि दिन सक्ने हैसियतमा हुनु पऱ्यो, होइन प्राइभेट सेक्टरले मागेर मात्रै पनि भएन।
हस्, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। कैलाश मिडियाले पनि मलाई यो दुई चार शब्द राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। हवस्।